नमस्कार दर्शकबिन, कार्यक्रम संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म पवन पौडेल। कार्यक्रमको पछिल्लो केही श्रृङ्खला तनहुँ उद्योग वाणिज्य सङ्घको 16औं महाधिवेशनमा केन्द्रित छ। अहिले तनहुँका व्यापारीलाई चुनाव लागेको छ। नयाँ नेता छान्ने दौडमा व्यापारीहरू छन् भने आकांक्षीहरू चाहिँ मतदाताको मत तान्ने प्रयासमा हुनुहुन्छ। र आज हामीसँग तनहुँ उद्योग वाणिज्य सङ्घको 16औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी तनहुँ उद्योग वाणिज्य सङ्घका पूर्व महासचिव पविन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद पवनजी।
तपाईँ चुनावी माहौलमा प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ होला। खासमा तपाईँको उम्मेदवारी के का लागि यहीँबाट?
धन्यवाद प्रश्नका लागि। आसन्न तनहुँ उद्योग वाणिज्य सङ्घको 16औं अधिवेशन जुन 2078 साल वैशाख 4 गते सम्पन्न हुन गइरहेको छ, सो अधिवेशनमा मैले सङ्घको नेतृत्वको लागि अध्यक्ष पदमा आफूलाई अगाडि बढाएको छु। मलाई आशा छ सम्पूर्ण मतदाताहरूको विश्वास मलाई रहनेछ। यस मानेमा किन रहनेछ भने तनहुँ उद्योग वाणिज्य सङ्घको विगतमा भएका जति पनि क्रियाकलापहरू रहेको थियो त्यसमा मैले सन् 2058 सालदेखि नै सङ्घको इकाइ अन्तर्गत यो दमौली बजार इकाइमा रहेर मैले सदस्य, सचिव, त्यस्तै गरेर कार्य समितिको सदस्य, जिल्ला कार्य समिति सदस्य, त्यस्तै गरेर दोस्रो कार्यकालमा मेरो जुन 64-66 को थियो त्यसमा सङ्घको कोषाध्यक्ष, गरिमामय कोषाध्यक्ष पदमा थिएँ म। त्यस्तै तेस्रो कार्यकाल मेरो 66-68 को रहेको थियो। त्यस्तै चौथो कार्यकाल मेरो 68-71 मा पनि म जिम्मेवार एउटा सङ्घको महासचिव जस्तो गरिमामय पदमा रहेर सेवा गर्ने अवसर पाएँ। र सँगसँगै मैले यस पछाडि पनि आमन्त्रित सदस्यको रूपमा रहेर सङ्घको विभिन्न गतिविधिहरूमा मैले सल्लाह सुझाव र योगदान गरेको यहाँहरूले प्रष्ट देखिसक्नु भएको छ। यी लामो यो लगभग 2 दशकको मेरो अथक लगानी, मेहनत र समर्पणले मलाई व्यवसायीहरूलाई जुन समग्र तनहुँ उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेका हाम्रा उद्योगी व्यवसायीहरू छन् तिनलाई अहिले नयाँ आधुनिक र यो पछिल्लो परिवेशमा उहाँहरूलाई एउटा प्रतिस्पर्धीको रूपमा अगाडि बढाउनुपर्छ। हामीले सङ्घले दिने सेवा र सुविधाहरूबाट प्रत्यक्ष उहाँहरू लाभान्वित हुनुपर्छ। विशेष गरेर हाम्रो व्यवसायीहरूको आर्थिक विकास र क्षमता अभिवृद्धि सँगसँगै यहाँ रहेका स्थानीय स्तरमा रहेका उत्पादनहरू, यहाँका कृषि व्यवसाय, यहाँको पर्यटन बाह्य एवं आन्तरिक रूपमा प्रवर्धन गरी समग्र जिल्लालाई नै आर्थिक गतिविधिमा अगाडि बढाउनको लागि म आफूले विभिन्न सङ्घ संस्थामा खेलेको सक्रिय र सफलतापूर्वक जुन मैले भूमिका निर्वाह गरेको छु, नेतृत्व मैले लिइसकेको छु, त्यसले पनि मलाई अझ थप यो शिक्षा प्रदान गरेको छ। यसले हिजोका मेरो विभिन्न सङ्घ संस्थामा नेतृत्वपूर्वक मैले सफलतापूर्वक नेतृत्व गरिसकेँ, चाहे त्यो सन् 2002 को व्यासनगर जेसिस किन नहोस् र सन् 2012 को Lions Club of Tanahun Vyas City किन नहोस्।
लामो सँगसँगको लामो आबद्धता र सामाजिक क्षेत्रमा काम गरेको अनुभवको हिसाबले चाहिँ मलाई मतदाताले मत दिनुहुन्छ भन्ने तपाईँको विश्वास हो, हैन?
हजुर हजुर।
जस्तो तपाईँ यसभन्दा अगाडिको महाधिवेशनमा, 15औं महाधिवेशनमा पनि तपाईँ अध्यक्षको दौडमा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ तपाईँ विजय हुन सक्नु भएन। यो पटक तपाईँ दोस्रो पटक आइरहँदाखेरि तपाईँमा कुन हिसाबको आत्मविश्वास छ अहिले चाहिँ? पहिला के भएको थियो, अहिले कतिको, अहिले कसरी तपाईँ आशावादी हुनुहुन्छ?
पहिला पनि मैले अध्यक्षको प्रत्याशीको रूपमा अगाडि बढेको थिएँ, तर नतिजा म उपविजेता रहन गएँ। अब पहिला कस्तो थियो भने अलिकता तपाईँको नेतृत्व, यो सङ्घको नेतृत्वमा अलिकता बाहिरको साथीहरूलाई पनि अवसर दिनुपर्छ, एउटा विशेष गरेर दमौली केन्द्रित मात्रै रहेको हो कि भन्ने आम व्यवसायीहरूको बुझाइरहेको अवस्थामा हामीले विगत 3-4 कार्यकाल त्यो अधिवेशनभन्दा अगाडिको नेतृत्वहरू विशेष गरेर दमौली केन्द्रित रहनुभएको थियो र सङ्घको निरन्तरता र सक्रियताले मैले स्वाभाविक रूपमा त्यति बेला पनि मैले दावा प्रस्तुत गरेको, तर आम व्यवसायीहरूले नेतृत्वलाई समावेशी हुनुपर्छ र अन्य क्षेत्रबाट पनि अवसर दिनुपर्छ भन्ने हिसाबले म त्यसमा आफू सफल हुन सकिनँ। यद्यपि त्यो अब एकदम यसपटक हामीले पूर्वका साथीहरूलाई पनि अवसर दिइसकेका छौँ, पश्चिमका साथीहरूलाई नै अवसर दिइसकेका छौँ र सोही अनुरूप पनि आम जिल्लाभरिका उद्योगी व्यवसायीहरूले अबको नेतृत्व तपाईँको रहनुपर्छ, अबको नेतृत्वको लागि तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँहरूबाट नै भित्रदेखि नै मलाई सल्लाह सुझाव र सहयोगको उहाँहरूले वचनबद्धता प्रकट गर्नुभएको छ।
यो पटक चाहिँ तपाईँ आशावादी हुनुहुन्छ।
यस मानेमा पनि यस अधिवेशनबाट म त्यो पदमा विजयी हुने कुरामा म विश्वस्त रहेको छु।
अब जस्तो तपाईँ दौडमा अगाडि बढिरहँदाखेरिमा सहमतिको विषय जहिले पनि अगाडि आउँछ। तपाईँहरू अहिले उम्मेदवारी मनोनयन तपाईँहरू तिनजनाले गर्नुभएको छ होइन? योभन्दा अगाडि सहमतिका चर्चा त चलिरहे, सहमति चाहिँ किन हुन सकेन? जस्तो तिनैजना दमौलीको हुनुहुन्छ होइन, यो पटक पहिले जस्तो दमौली र बाहिरको भन्नेवाला पनि देखिएन, तिनैजना दमौलीको हुनुहुन्छ, सहमति चाहिँ किन हुन सकेन, केले रोक्यो
सहमति आफैमा असाध्यै राम्रो पक्ष हो। सहमति हुनै नहुने, हुन नसक्ने भन्ने त मैले अहिलेसम्म त्यस्तो देखेको पनि छैन।
भनेको अझै पनि हुनसक्छ,
हुन सक्ने सम्भावना रहन्छ। सम्भावना भनेको कुरा कुनै पनि कुरा अन्तिम बिन्दुसम्ममा पनि त्यो रहन सक्छ।
प्रयास भइरहेछ।
प्रयास हुँदै गर्दै गरेको अवस्था त्यो रहन सक्ला।
जस्तो अध्यक्षकारका प्रत्याशी वैकुण्ठनाथ मिश्रज्यूले चाहिँ के भन्नुभएको थियो भने मेरो नामका पक्षमा सहमति भयो भने सहमति हुन्छ भन्नुभएको थियो, त्यो गर्न सकिन्छ?
अब त्यस्तो किसिमको त म कुनै सम्भावना देख्दिनँ, किनभने विगतको मेरो निरन्तरता र सक्रियता मेरो जिल्ला कार्य समितिमा 62-64देखि 68-71सम्म आउँदा हामीले पछिल्लो कार्यकाल जुन 68-71को कार्यकालमा मात्रै म सङ्घको गरिमामय महासचिव हुँदै गर्दा उहाँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिको सभापति रहेर उहाँ सङ्घमा प्रवेश गर्नुभएको अवस्था हो। यस मानेमा पनि उहाँ यस सङ्घको नेतृत्वको लागि म आफू धेरै पहिलादेखि नै त्यहाँ क्रियाशील रहेको हुँदाखेरि
भनेपछि तपाईँले चाहिँ तपाईँको विश्वास तपाईँको नाममा सहमति हुन्छ भन्ने विश्वास हो।
मलाई लाग्छ आम व्यवसायीहरूले न्याय र निष्पक्ष ढङ्गले न्यायकै पक्षमा मलाई सहयोग गर्नुहुन्छ र सद्भाव राख्नुहुन्छ भन्ने मैले बुझेको छु।
त्यो त अब तपाईँहरू मैदानमा गइसकेपछि मतदान गर्ने पार्टमा भइगयो। मैले त्योभन्दा अझै अगाडि जुन सहमति तपाईँकै नाममा सहमति गर्न सक्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ, तपाईँले आफैले देखेको कुरा भन्छु,
यो सहमतिको लागि अब विशेष गरेर अलिकता
किनभने हामीले बुझेअनुसार लामो समय तपाईँहरूको प्रतिस्पर्धाको मैदानमै जान नपाउनुको कारणले सकेसम्म सहमति गरौँ भनेर पूर्व अध्यक्षहरूको अझ विशेष जोड थियो भन्ने चाहिँ बजारमा चर्चा पनि छ। त्यो हिसाबले अझै केही सम्भावना छ कि छैन भनेर मात्रै हामीले जान्नु खोजेको।
एकदम हजुरले अलिकता प्रसङ्ग राखिसक्नुभयो। यस संस्थाका अग्रज धरोहरहरू जसले सफलतापूर्वक आफ्नो नेतृत्व प्रदान गरेर सङ्घको गरिमालाई उच्च राख्न सफल हुनुभएको छ, उहाँहरूले अधिकतम रूपमा सहमतिको लागि प्रयास गर्नुभएको छ। उहाँहरूले हामी दुवैजना जुन अहिले अलिकता तपाईँले प्रश्न पारिसक्नुभएछ, प्रबल दावेदारको रूपमा हामीलाई तपाईँले हेरिदिनु भएको छ।
प्रबल दावेदार
हामीहरू सङ्घको गतिविधिमा हामी सँगै विगत केही समयदेखि हामी सँगै नै काम गरिसकेका छौँ। उहाँ पनि त्यो सङ्घको लागि हामी अनुपयुक्त हो भन्न सक्ने अवस्था रहेन, छैन। सोही अनुसार अब विगतमा लामो समयदेखि पूर्व अग्रज पूर्व अध्यक्षहरूसँग मैले सहकार्य गर्ने अवसर पाएको छु। मैले अनुभूत गर्ने यो संस्था हिजो यो अहिलेको बृहत र विशाल सुदृढ सचिवालय सहितको संस्था हुनु पूर्व दमौली बजारमा आइपुग्दा दराज टेबल र कुर्चीमा एउटा कोठामा सीमित भएको उद्योग वाणिज्य सङ्घको पनि मैले अनुभूत गर्ने अवस्था पाएको छु। यसमा
ठ्याक्क ठ्याक्क भन्दैन, तपाईँ कतिको आशावादी हुनुहुन्छ तपाईँको पक्षमा सर्वसम्मति हुन्छ भनेर?
यदि सर्वसम्मतिले अन्तिम रूप लिन्छ भने मलाई लाग्छ त्यो सायद मेरै पक्षमा हुनुपर्छ र हुन्छ जस्तो लाग्छ।
अब एउटा आरोप तपाईँमाथि के छ भने गएको तपाईँ जुन बेला प्रत्याशी हुनुहुन्थ्यो त्यतिखेर तपाईँ विजयी नभइसकेपछि अलिकति पविन्द्र श्रेष्ठ चाहिँ लाइमलाइटबाट हरायो, अलिकति निष्क्रिय भयो भन्ने र अहिले चाहिँ अब भनौँ न केही समय अगाडिबाट चाहिँ फेरि सक्रिय हुनुभयो भन्ने आरोप तपाईँमाथि छ, तपाईँ निष्क्रिय हुनुभएको थियो बिचमा,
त्यस्तो बिल्कुलै होइन पवनजी।
के हो त खास?
अब तनहुँ उद्योग वाणिज्य सङ्घको गतिविधिमा मैले कहिले पनि आफूलाई कि मेरो सक्रियता कम हुन दिइनँ, चाहे दिन रात नभनिकन। अब सङ्घको गतिविधिमा होस् या सङ्घले अगाडि बढेका अनेक किसिमका महोत्सवदेखि स्थानीय तहसँगको सहकार्यमा हुने विभिन्न क्रियाकलापमा मैले आफूलाई अगाडि बढाएको छु। र यो पछिल्लो अधिवेशनमा जब म उपविजेता रहन गइसके पश्चात अब सङ्घको गतिविधिमा पछाडिका केही साथीहरू, मभन्दा केही पछाडिका साथीहरूले सक्रिय भूमिका, उहाँहरू जुन पदाधिकारीको रूपमा आउनुभयो, यस मानेमा पनि उहाँहरू अगाडि आउनुभयो कि हाम्रो विगतको उद्योग वाणिज्य सङ्घको एउटा परम्परा के थियो भने यस दमौली बजार क्षेत्रले नेतृत्व लिँदा बाहिरको साथीहरूलाई अवसर दिने त्यसपछिका पदहरूमा रहेको थियो भने बाहिरका
भनेको पदीय जिम्मेवारी नभएको कारणले गर्दा त्यो देखिएको हो भन्न खोज्नु भएको।
एकदम तपाईँले यसलाई स्पष्ट पारिसक्नुभयो। र अर्को कुरो, बाहिरका साथीहरूलाई हामीले अवसर दिनुपर्छ भन्ने मान्यताले हामीले पूर्वका साथीहरू र पश्चिमका साथीहरूलाई अवसर दिँदै गर्दा यहाँ दमौली बजारका साथीहरूले त्यसपछिको महत्त्वपूर्ण पदमा अवसर पाउनुभएको हो र अवसर उहाँहरूले पाइसकेपछि उहाँहरूको पदीय जिम्मेवारी र सक्रियता रहन गएको, म आफू त्यसमा निष्क्रियता रहेको भन्ने कुरा त्यो बिल्कुलै होइन। मैले आफ्नो ढङ्गबाट आफ्नो क्षेत्रमा मैले आफ्नो तर्फबाट मैले सङ्घको क्रियाकलापलाई अगाडि बढाइरहेको छु।
जस्तो तनहुँ उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सर्वसम्मतिको कुरा चलिरहँदाखेरिमा पविन्द्र श्रेष्ठ दमौलीमा हुनुहुन्थेन। केही समय तपाईँ अझ चुनावको बढी माहौल भएको बेलामा मात्रै देखिनुभयो भन्ने गुनासो थियो, खास के भएको थियो?
यो तनहुँ उद्योग वाणिज्य सङ्घसँग म कहिले पनि टाढा रहिनँ। मेरो सामिप्यता संलग्नता एकदम नजिकबाट रहेको थियो। यो बिचमा अलिकता मेरो आफ्नै घरायसी कारण र बुवाको स्वास्थ्यको लागि केही समय म देश बाहिर पनि रहन पर्ने अवस्था आयो। त्यसले गर्दा अलिकता ओझेलमा परेको हो भन्ने मात्रै हो। यद्यपि मैले आफूले आफ्नो क्षेत्रबाट गर्ने सल्लाह सुझाव र योजनाहरूको बारेमा यसरी अगाडि बढ्दाखेरि सङ्घको गरिमालाई टेवा पुग्छ भन्ने हिसाबले आफूले जानेको बुझेको कुरामा हाम्रो सेयरिङ भइरहेको हुन्थ्यो।
जस्तो दमौलीमा जब जब उद्योग वाणिज्य सङ्घको चुनाव आउँछ त्यो बेलामा चाहिँ जातीय विषय पनि उठान भइरहेको हुन्छ। अब तपाईँ एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, अब अरू प्रत्याशीहरू फरक समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, के उद्योग वाणिज्य सङ्घको नेतृत्वमा जातीय प्रतिस्पर्धा हो?
यो एकदम अत्यन्त गम्भीर विषयमा हजुरले प्रवेश गर्नुभएको छ। यो तनहुँ उद्योग वाणिज्य सङ्घ आम व्यवसायीहरूको एउटा छाता सङ्गठन हो, साझा छाता सङ्गठन हो। यसमा सम्पूर्ण वर्ग, सम्पूर्ण जात, सम्पूर्ण व्यवसायीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो मान्यता हिजोदेखि नै मैले राखेको, आज पनि र भोलिका दिनमा पनि त्यसले मूर्त रूप लिनुपर्छ भन्ने मैले ठानेको छु।
तर त्यो किन आउँछ होला त्यो कुरा चाहिँ?
यस्तो त्यो मलाई लाग्छ त्यो अलिकता सतही रूपमा आएको, तर हामी अन्तत भित्री रूपमा सघन रूपमा हामी त्यो पक्षमा कहिले पनि कदापि हुने छैनौँ। र आम व्यवसायी जो अलिकता सक्रिय छ, जो अलिकता सङ्घमा केही गर्छु भनेर अगाडि बढ्नुभएको छ, त्यस्ता साथीहरू चाहे त्यो विभिन्न क्षेत्रका किन नहोस्, विभिन्न जातिका किन नहोस्, सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ।
जस्तो तनहुँ उद्योग वाणिज्य सङ्घको जुन खालको गरिमा पहिला थियो, जुन खालको शक्ति भनौँ, अझै कुनै समय त जनप्रतिनिधिमूलक निकाय पनि नभएको बेलामा उद्योग वाणिज्य सङ्घले भूमिका खेलेको थियो, पछिल्ला वर्षहरूमा अलिकति भूमिका अलिकति खुम्चिएको हो कि यो ठाउँ ठाउँमा अब नगर उद्योग वाणिज्य सङ्घहरू पनि खुलेर हुन् कि किन जस्तो लाग्छ तपाईँलाई? सङ्घ पहिले जतिको अलिकति निर्णायक तहमा अलिक देखिन खरो रूपमा उत्रिन नसकेको कारण?
सङ्घको गरिमा र प्रतिष्ठालाई हामीले उच्च कायम गर्ने भनेको त्यहाँ रहेका सदस्यहरूले नै हो। विशेष गरेर त्यहाँका सदस्य, त्यहाँका जिम्मेवार नेतृत्व र पदाधिकारीहरूले गरिमामय संस्थाको ओज र प्रतिष्ठा मजबुत कायम गर्न त्यसको गतिविधि, त्यसको क्रियाकलापले नै भर पर्ने हुँदाखेरि अलिकता विगतमा भन्दा अलिकता यसले आफूलाई समय सापेक्ष ढङ्गले आफ्नो गतिविधिलाई व्यवसायीहरूमाझ राख्न नसकेको र समाजलाई त्यसले प्रत्यक्ष प्रभाव पार्न नसकेको हो कि भन्ने मैले ठानेको छु। आगामी दिनमा त्यस किसिमको कुरा रहने छैन। सङ्घको गरिमा बढाउनलाई विभिन्न किसिमका कार्यक्रमहरू उद्योग व्यवसायीहरूलाई प्रत्यक्ष लाभ हुने, हाम्रो स्थानीय स्तरका उत्पादनहरूलाई विशेष जोड दिने र यहाँ भएका स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणलाई विशेष जोड दिने र हाम्रो यहाँका व्यवसायीहरूको आत्मसम्मानलाई उच्च राख्न र सामाजिक सद्भावलाई बचाइराख्न र व्यावसायिक एकता कायम राख्न पनि मैले आफूले आफ्नो उम्मेदवारी मैले प्रस्तुत गरेको। यस मानेमा पनि आगामी दिनमा त्यो किसिमको जुन अहिले देखिएको छ त्यसलाई हामी चिर्दै अगाडि बढ्दै सङ्घको विगतको गरिमालाई हामी अझ मजबुत कायम गर्छौँ।
जस्तो व्यापारी व्यवसायीहरूमा चाहिँ के गुनासो छ भने हाम्रो पेसागत हकहितका सवालमा नेतृत्वले, नेताहरूले अलिकति चासो कम दिने, आफ्ना व्यक्ति जोडेका कुरा छन् भने, आफन्त जोडेका छन् भने चाहिँ त्यसमा सहयोग गरे, नत्र भए अब कोभिडले व्यापारीहरू थलो थलो भइरहेको, थिलो थिलो भइरहेको अवस्था छ। ऋण ब्याङ्कहरूले, सहकारी संस्थाहरूले चाहिँ पेलिरहेको अवस्था छ। त्यस्तो बेलामा चाहिँ नेतृत्वले त्यति प्रभावकारी भूमिका देखाउन सकेन भनेर सबै व्यापारी नेताहरूमाथि आरोप लाग्ने गरे हुन्छ। तपाईँ विजय भएर जानुभयो भने व्यावसायिक हकहितका सवालमा के के गर्नुहुन्छ?
निश्चित रूपमा पनि म आफू नेतृत्वमा गएँ भने मैले काम गर्ने भनेको नै व्यवसायीहरूले प्रत्यक्ष लाभ पाओस्, उहाँहरूको हकहित होस् र हाम्रो व्यवसायको स्तर उन्नति र आर्थिक समृद्धि नै मेरो जोड रहन्छ। अब विगतमा तपाईँको विभिन्न किसिमका समस्या, कर, भ्याट, राजस्वका कुराहरू त्यहाँ नआएका होइनन्। सङ्घले केही हदसम्म त समेटेको अवस्था छ उहाँहरूलाई परेका पिरमर्काहरूमा। यद्यपि म आफू नेतृत्वमा गएँ भने विशेष गरेर हाम्रा व्यवसायीहरूलाई प्रत्यक्ष रूपमा नै कर सम्बन्धी तालिमहरू, भ्याट सम्बन्धी राजस्वका कुराहरूलाई हामी उहाँहरूलाई विभिन्न किसिमका तालिम प्रशिक्षणका माध्यमबाट हामी विज्ञ बनाउँछौँ। हामी कर र भ्याट र आय विवरणका लागि हामी उहाँहरूलाई आफै योग्य बनाउँछौँ र विभिन्न किसिमका सिपमूलक तालिमहरू जसले उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्छ, उहाँहरूको व्यवसायलाई अगाडि बढाउँछ, त्यस किसिमको तालिम पनि हामी प्रत्यक्ष दिने गर्छौँ। र अब व्यवसायीहरूको हकहितको लागि भन्नुपर्दाखेरि अब यहाँका जुन समस्याहरू छन्, यो कर, राजस्व र कुनै पनि सरकारी निकायमा संलग्न नभएका र गाउँघरमा एउटा डोको र पोकोमा बोकेर हिँड्ने व्यवसायीहरूले हाम्रा व्यवसायलाई आक्रान्त पारेको अवस्था छ। विशेष गरेर घर भाडाका समस्याहरू छन्, त्यसलाई पनि न्यूनीकरण गरेर एउटा दुइटै पक्ष घरबेटी र घर भाडामा रहने हाम्रा व्यवसायीहरूलाई समन्वय गरेर उहाँहरूको समस्या र उहाँहरूलाई परेका अप्ठ्याराहरूमा पनि सहजीकरणको भूमिका खेल्ने मैले सोचेको छु।
तपाईँले आफ्नो उम्मेदवारी घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा नैतिक मर्यादायुक्त नेतृत्वका लागि पनि मेरो उम्मेदवारी हो भनेर भन्नुभएको थियो, के भन्नु खोज्नुभएको?
यो एउटा अत्यन्त गरिमामय संस्थामा त्यहाँ पुग्ने नेतृत्वहरू हिजोको जुन हाम्रा धरोहर हुनुहुन्छ आदरणीय पूर्व अध्यक्षहरू, उहाँहरू एउटा विभिन्न सङ्घ संस्थामा र सामाजिक क्षेत्रमा पनि उहाँहरूले आफ्नो मर्यादा, आफ्नो नैतिकता, इमान्दारिता प्रस्तुत गरेर सङ्घलाई सफलतापूर्वक सम्पन्न गरिसकेको अवस्थामा म आफू पनि अहिले उहाँहरूको आदर्श र सिद्धान्तमा नै रहेर आफूलाई अगाडि बढाइरहेको छु। यस मानेमा पनि मैले यो नैतिकता र इमान्दारिता रहनुपर्छ भनेको हो कि नेतृत्वले विगतमा गरेका नैतिकताको पक्षमा नभइकन एउटा कुनै पनि क्षेत्रले अलिकता त्यो सान्दर्भिक नरहेको, एउटा इमान्दारिता नदेखिएको, उहाँहरूबाट जुन एउटा सामान्य मूल्य र मान्यतामा आधारित रहेर हुनुपर्ने व्यवहारहरू उहाँहरूबाट विगतमा नआएको हुँदाखेरि त्यस हिसाबले मैले त्यस किसिमको व्यक्तिको आचरण, त्यस किसिमको व्यक्तिको स्वभाव, एउटा शोभायमान त्यो नेतृत्वमा त्यो एउटा सङ्घको अध्यक्षको लागि स्वाभाविक रहन्न, यस मानेमा पनि म आफूलाई अब्बल रूपमा अगाडि बढाएको हुँ भनेर मैले आफूलाई दाबी प्रस्तुत गरेको।
जस्तो अब तपाईँले जब तपाईँ नेतृत्वका लागि दौडमा छु भनेर तपाईँ अगाडिदेखि नै तपाईँले चाहिँ तयारी गर्नुभएको हामीले बुझ्थ्यौँ। तपाईँले अहिले पछिल्लो समय हेर्दाखेरिमा उद्घाटन सत्र भनौँ न, साधारण सभा पनि भयो, अब तपाईँहरूको चुनावी सत्र बाँकी छ, कस्तो प्रतिक्रिया पाउनुभयो त तपाईँले आफ्नो पक्षमा?
अब तनहुँ उद्योग वाणिज्य सङ्घ अन्तर्गत विभिन्न बजार इकाइ समितिहरू जुन आबु खैरेनी, 1700, बन्दीपुर, डुम्रे, विमलनगर, दमौली, थर्पु र महिला उद्यमीहरूको अधिवेशन सम्पन्न भइसकेर पनि हिजो हाम्रो तनहुँ उद्योग वाणिज्य सङ्घको 35औं साधारण सभा पनि सम्पन्न भइसकेको छ। म विभिन्न इकाइहरूमा त्यहाँका व्यवसायीहरूसँग विगत लामो 2 दशकदेखि नै निरन्तर सहकार्य, निरन्तर रूपमा उहाँहरूसँग सहयात्रा गर्दै आइरहेको छु। उहाँ इकाइका अग्रज पूर्व सभापतिहरूको सद्भाव र उहाँहरूको माया म प्रति रहेको मैले स्पष्ट पाइसकेको छु। यस मानेमा पनि आम व्यवसायीहरू अब यस सङ्घको नेतृत्व अब तपाईँको हो, अब तपाईँलाई पनि अब हामी न्याय गर्छौँ, तपाईँ अब अन्यायमा पर्नुहुन्न र अबको अवसर भनेको तपाईँले हो। हामी सबैलाई अब विगतमा भन्दा पनि नयाँ ढङ्गले तपाईँले सफलतापूर्वक हामीलाई समेटेर लान सक्नुहुनेछ। त्यही भएर हामी तपाईँलाई यस पटकको अधिवेशनमा हामी तपाईँको पक्षमा छौँ भनेर उहाँहरूले मलाई विश्वास दिलाइरहनु भएको अवस्था।
तपाईँले चाहिँ सहमति भयो भने मेरो पक्षमा हुनसक्छ भन्नेमा आशावादी छु भनेर तपाईँले भन्नुभयो। अर्का प्रत्याशीको पनि वैकुण्ठनाथ मिश्रको पनि उहाँको पनि त्यही विश्वास थियो कि मेरा पक्षमा सहमति हुनसक्छ भन्ने विश्वास थियो। अब यदि दुवैको पक्षमा सहमति हुन सकेन र अर्का एकजना पनि दौडमा हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँहरू बिच हुने प्रतिस्पर्धा कतिको सौहार्द हुन्छ?
यो प्रजातान्त्रिक अभ्यास हो चुनाव भनेको। सहमति एउटा पाटो हो। सहमतिको सम्भावना अन्तिम बिन्दुसम्म हामीले त्यसलाई नकार्न मिल्दैन। यद्यपि त्यो मेरै पक्षमा भयो भने हुने, नभए नहुने भन्ने पनि होइन। यदि त्यो किसिमको सहमति भएन भने कुनै पनि सङ्घको नेतृत्वको लागि प्रजातान्त्रिक पद्धतिबाट हामी स्वच्छ तरिकाले हामी अगाडि बढ्नुपर्छ र त्यो जनमत र त्यो आम व्यवसायीहरूको मतलाई हामीले स्वीकार्नै पर्छ। सोही अनुरूप हामी अगाडि स्वच्छ प्रतिस्पर्धामै जानेछौँ।
सुस्त प्रतिस्पर्धामा जानुहुन्छ। तर तपाईँहरू मुख्य प्रबल दावेदार दुईजनाको पृष्ठभूमि हेर्दाखेरि तपाईँहरू दुवैजना नेपाली कङ्ग्रेस निकट मानिनुहुन्छ। अनि तपाईँहरू त्यसरी प्रतिस्पर्धामा जाँदाखेरिमा त्यसले फेरि तपाईँहरू जोसँग निकट, जुन सङ्गठनसँग निकट हुनुहुन्छ उहाँहरूलाई साङ्गठनिक हिसाबमा असर पर्छ भनेर सकेसम्म यो मतदानमा जानु हुँदैन भन्ने पार्ट पनि आइरहेको छ। त्यसले के तपाईँहरू चुनावमा लड्दाखेरिमा तपाईँहरू निकट भएको सङ्गठनलाई असर पर्ने हो?
त्यो एउटा प्रजातान्त्रिक पद्धति हामी निष्पक्ष ढङ्गले र सौहार्द तरिकाले निर्वाचनमा जाँदै गर्दा यो विशुद्ध यो जिल्लाभरिका उद्योगी व्यवसायीहरूको साझा सङ्गठन हो। यसमा हामी विशेष गरेर जुन प्रबल हामीले आकाङ्क्षीका रूपमा हामी आएका छौँ, हामी दुवैजना लोकतान्त्रिक धारमा आबद्ध रहेका छौँ। यद्यपि यो साझा एउटा व्यवसायहरूको संस्थामा त्यसले खासै असर गर्छ जस्तो मैले ठानेको छैन। आम व्यवसायीहरूले व्यावसायिक हकहितका लागि जसले योगदान गर्न सक्छ त्यसलाई आफ्नो मत र मन प्रकट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अन्तिममा चुनावी मैदानमा गइरहँदाखेरिमा धेरै चुनावको विगत हेर्दाखेरिमा चाहिँ अन्तिम समयमा धेरै खर्च हुने र खर्च पनि यो खाने पिउने कुरामा बढी खर्च हुने यस्तो देखिन्छ। के यो कतिको सही छ? यसलाई कम गर्न सकिँदैन?
स्वाभाविक रूपमा अब निर्वाचनमा गइसकेपछि अलिकता खर्चका कुराहरू त त्यहाँ निश्चय नै आउँछन्, तर विगतको परम्पराभन्दा यसपालि एकदमै त्यो खर्च न्यून छ। खर्च अब स्वाभाविक रूपमा एउटा आफ्नो अवधारणा पत्र, अब आफ्नो प्रस्तुति, शुभकामनाहरू यस्ता भन्दा र पत्र पत्रिकामा अलिकता आफ्नो प्रस्तुति र यो सामाजिक सञ्जालले नै अहिले काम गरेको हुँदाखेरि त्यस्तो कुनै त्यो खर्च चाहिँ यहाँ भएको छैन। तपाईँले भने जस्तो त्यो खानपिन यो आदि इत्यादि भनेको त एउटा सहकार्य र छलफलका क्रममा दुई चारजना साथीभाइहरूसँग बस्ने रमाउने भनेको कुरा त्यो स्वाभाविक नै रहन्छ। त्यसले त्यस्तो विधि ठुलै कुनै अर्थ राखेको जस्तो मलाई लाग्दैन।
हामी नयाँ वर्षको दिनमा छौँ र कार्यक्रमको पनि अब ठ्याक्कै अन्तिममा छौँ। अन्तिममा जसले तपाईँलाई हेरिरहनु भएको छ, जो तपाईँका मतदाताहरू पनि हुनुहुन्छ, व्यवसायीहरू, तपाईँका शुभेच्छुकहरू पनि हुनुहोला, उहाँलाई तपाईँको अन्तिममा के भन्नु छ भने?
तपाईँले एउटा महत्त्वपूर्ण अवसर मलाई दिनुभएको छ, त्यसको लागि म धन्यवाद। अब अन्त्यमा म नववर्ष 2078 आज वैशाख 1 गते जसले प्रत्यक्ष रूपमा मलाई हेरिरहनु भएको छ, जो मेरा आदरणीय उद्योगी व्यवसायी महानुभाव हुनुहुन्छ, मेरो आत्मीयजन शुभेच्छुकहरू हुनुहुन्छ, यहाँहरू सबैलाई नववर्ष 2078 ले सुख शान्ति समृद्धि र आर्थिक विकास र व्यवसायको उन्नति प्रगति रहोस्।
सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो तपाईँलाई एउटा भन्नुपर्ने कुरा के कस्तो भनेर भन्नुभयो भने यो तनहुँ उद्योग वाणिज्य सङ्घको मेरो लगभग 2 दशकको यात्रामा मैले धेरै आरोह अवरोहहरू आफ्नो प्रत्यक्ष जीवनमा पनि भोगेँ। अब म सङ्घको दमौली बजार इकाइ अन्तर्गतको सचिव रहँदै गर्दा द्वन्द्वकालीन अवस्था पनि रहेको थियो। अब त्यो अवस्थामा मैले व्यवसायीहरूलाई समेट्ने र व्यवसायीहरूलाई संरक्षण गर्ने कुरामा मैले ठुलो योगदान पनि गरेँ। मलाई जहाँसम्म लाग्छ त्यस किसिमको भूमिकाले हाम्रो व्यवसायीहरू जुन तत्कालीन विद्रोही एउटा शक्ति थियो, आन्दोलनरत शक्ति थियो, उहाँहरूबाट एउटा विभिन्न किसिमका चन्दा शुल्कहरू को व्यवसायीहरूसँग उठाउने जुन कुरा थियो त्यसमा म आफूले डिफेन्स गरेर त्यसमा तत्कालीन अवस्थामा तत्कालीन सङ्घका अध्यक्ष मङ्गलप्रसाद श्रेष्ठसँग मिलेर हामीले धेरै हदसम्म हामीले व्यवसायीहरूलाई राहत दिने कुरामा हामीले सहयोगी भूमिका खेलेका थियौँ। त्यसबेला हामीले जुन भूमिका निर्वाह गर्दै गर्दा सुरक्षा निकायबाट अत्यन्त जोखिम थियो। यदि त्यो सुरक्षा निकायबाट त्यो बेलामा हामीलाई कुनै पनि त्यहाँ केही सानो कुरा मात्रै त्यहाँ हामीले उहाँहरूबाट प्राप्त भएर त्यहाँ उहाँहरूले केही हामीलाई त्यस्तो अप्ठ्यारो पार्न सक्ने अवस्था पनि थियो। सायद त्यतिखेर केही त्यस्तो त्रुटिहरू र त्यस्तो किसिमको गतिविधिको संलग्नता उहाँहरूले जुन व्यवसायीहरूलाई एउटा राहत दिनका लागि र व्यवसायहरूलाई समेट्नको लागि जुन किसिमको भूमिका खेल्दैछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुभएको भए सायद पक्कै पनि आज यस अवस्थामा म रहन नसक्ने पनि अवस्था रहन सक्थ्यो। त्यस्तै सँगसँगै अब सङ्घले गरेका विभिन्न गतिविधिहरू मध्ये एउटा महत्त्वपूर्ण गतिविधि तनहुँ महोत्सव जुन 2063 सालमा प्रथम तनहुँ महोत्सव सम्पन्न भयो, त्यो मेरो पहिलो कार्यकाल थियो तनहुँ उद्योग वाणिज्य सङ्घ जिल्ला कार्य समितिको। हामी यो अवस्थामा थियौँ कि तनहुँ महोत्सव हामी सुरु गर्ने घोषणा गरिसक्यौँ, तर पनि कहाँबाट कसरी सुरुवात गर्ने भन्ने सन्दर्भमा हामी एकदम अन्यलमा थियौँ। हामी यति धेरै दिन रात नभनिकन विभिन्न किसिमका सङ्घ संस्थाहरू, विभिन्न किसिमको अब छिमेकी उद्योग वाणिज्य सङ्घहरूसँग सहकार्य गरेर अन्तर्क्रिया गरेर हामीले आइडिया सेयरिङ गर्दै दिन रात नभनिकन हामीले प्रथम महोत्सव अत्यन्त सफलतापूर्वक सम्पन्न गऱ्यौँ। एउटा मलाई भन्न मन लागेको कुरा के छ भने तपाईँको 63 सालको प्रथम तनहुँ महोत्सव हामी तयारीको अघिल्लो दिन राति पनि हामी 11-12 बजेसम्म बेलुकी बसेर मञ्च तयार नभएको अवस्थामा हामी राति 11 बजेसम्म बसेर मञ्च तयार, भोलिको लागि मञ्च तयार गरेर पुसको जाडोमा हामी त्यहाँ तयारी अवस्थामा थियौँ र हामी सिधै तपाईँको त्यहाँ कुनै हामी भोक प्यास नभनिकन खटेका थियौँ। त त्यो दिन मैले 11:30-12 बजे आएर घरमा रहेको खानालाई पनि मैले प्रवाह नगरिकन एउटा 2 गिलास पानी खाएर पनि हामीले त्यसरी सुतेको अवस्था हो। यसले पनि मलाई लाग्छ सङ्घको गतिविधिहरूमा मैले सक्रियतापूर्वक भूमिका खेलेको छु र त्यस किसिमको भूमिकाले गर्दा मलाई आज थप हौसला एवं प्रेरणा मिलेको छ। सङ्घको गरिमामय नेतृत्वको लागि मलाई यहाँहरूले सद्भाव, माया, स्नेहका साथसाथै 4 गते मतदान प्रकट गरेर मलाई विजयी गराइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्,
यहाँलाई शुभकामना छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तनहुँ उद्योग वाणिज्य सङ्घको आसन्न 16औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी पविन्द्र कुमार श्रेष्ठ। यससँगै कार्यक्रमको आजको अङ्क यहीँ सकिन्छ। हामी तनहुँ उद्योग वाणिज्य सङ्घका अन्य विविध पाटोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। पवन लागिदिनुहोस्। नमस्कार।